अब मुहुर्त त यहाँ दिएकै हुन्छ हैन। अब हामीले मुहुर्त चाहिँ दिएको मुहुर्तलाई अध्ययन गर्ने, बुझ्ने र नयाँ मुहुर्त बनाउने, यो दुईटा पाटो हुन्छ क्या हाम्रो चाहिँ अध्ययनको पाटो हैन। अहिले हामीले अध्ययन गर्नु गइरहेको के हो त भन्दाखेरि पञ्चाङ्गमा दिएको मुहुर्तलाई बुझ्ने हो हैन। जस्तो सम्वत 2081 सालका ब्रतबन्ध मुहुर्त भन्यो है, 2081 सालमा ब्रतबन्ध गर्ने मुहुर्तहरू कहिले कहिले छन् त भन्ने कुरा यहाँ दिएको छ। जस्तो वैशाख 6 गते गुरौ, गुरौ भनेको बिहिबार है, वैशाख 6 गते कुन सालको 2081 सालको वैशाख 6 गते गुरौ भनेको बिहिबार, ल 1 के 5 मध्यम भन्यो है। ल अब वैशाख 6 गते गुरौ भनेको बिहिबार, त्यहाँसम्म बुझ्नुभयो। ल 2 के 5 मध्यम भन्यो है। ल 2 भने के हो? ल 2 भने के हो? ल विश्वासी, ल 2 के हो? अरू कसैलाई आइडिया छ भने?
मलाई थाहा छैन।
हजुर
छैन, आइडिया छैन मलाई।
ठिक छ, ठिक छ, आइडिया नहुन पाइन्छ किनभने पढ्न अझै बाँकी नै छ। सुषमाजीले केही भन्दै हुनुहुन्छ जस्तो लागिरहेको छ, म्युट छ तपाईँको, अनम्युट गरेर।
ल भनेको लग्न हो के हो गुरुजी?
हो, ल भनेको लग्न, 2 भनेको
दुई भनेको चाहिँ खै
वृष हो।
वृष हो कि?
यो चाहिँ थाहा।
हो वृष, वृष लग्न है। किनभने तपाईँलाई मैले के भनेको थिएँ, राशिलाई सङ्ख्यामा जान्नुहोस् भनेको थिएँ होइन।
वृष लग्न।
ल 1 भन्यो भने मेष लग्न, ल 2 भन्यो भने वृष लग्न, यो कुरा चाहिँ बुझ्नु होला, क्रमशः जान्छ। अब के छ भन्दाखेरि त्यो दिनको अब लग्न निकाल्नु पऱ्यो नि त। अब तपाईँ सबैजना दैनिक लग्न आरम्भ सारणीमा जानु पऱ्यो है। अब पञ्चाङ्ग पल्टाउनुहोस्, दैनिक लग्न आरम्भ सारणी। जब चैतसम्मको चाहिँ हाम्रो पञ्चाङ्ग सिद्धिसकेपछि हिमाल पञ्चाङ्गको चाहिँ पेज नम्बर 53 मा यहाँ चाहिँ सम्वत 2081 वैशाख भनेर दैनिक लग्न आरम्भ सारणी भनेर दिएको छ, हुन्छ नि। हो, त्यहाँ गएर लग्न हेर्नु पर्यो है। ल 2 भनेको छ, ल 2 भनेपछि पहिला सबैभन्दा पहिला तपाईँले हेर्नु पर्यो दैनिक लग्न आरम्भ सारणी। ल दैनिक लग्न आरम्भ सारणी, हिमाल पञ्चाङ्ग पेज नम्बर 53। अब हाम्रो अघि ब्रतबन्ध मुहुर्त कति कति थियो? हाम्रो ब्रतबन्ध मुहुर्त वैशाख 6 गते थियो है, बिहिबार, वैशाख 6 गते बिहिबार हेर्नुहोस्, यहाँ खोज्नुहोस्, वैशाखको 6 गते बिहिबार हो, यहाँ देख्नुभयो, यहाँ रातो लागेको हो, त्यहाँ जानु पर्यो। अब ल 2 भनेको छ नि त, ल 2 भनेको वृष लग्न हो भनेपछि वृष यहाँ कहाँ छ? हो, यहाँ वृष छ, ल हेर्नुहोस् है, यहाँ वृष छ। अब यसको मिलन बिन्दु खोज्न पर्यो, ट्याक्क चाहिँ नि कहाँ चाहिँ जोडिन्छ हो त्यहाँ गएर हेर्न पर्यो। अब यहाँबाट जानुहोस् देब्रे साइड, सिधा देब्रे साइड जानुहोस्, हेर्दै जानु, वृषसम्म जानु पर्यो। हो, आयो वृषसम्म, वृषसम्म आयो भनेपछि यहाँ वृषको कोठामा के लेखाएको छ? यहाँ 702 होइन, 7:02बाट वृष लग्न सुरु भएर रहेछ। अनि कहिलेसम्म रहेछ त भन्दाखेरि यहाँ 8:58, 8:58सम्म भएको कसरी थाहा भयो त भन्दाखेरि 8:58बाट मिथुन लग्न सुरु हुन्छ भनेपछि त्यो मिथुन लग्न सुरु हुनुभन्दा अगाडिसम्म त वृष लग्न हो नि त। भनेपछि 7:02देखि 8:58सम्म के रहेछ? वृष लग्न रहेछ। यहाँ राम्रोसँग लेख्नु है, त्यो वृष लग्न रहेछ त्यहाँ। तपाईँलाई वृष लग्न थाहा भयो, अब कुरो हुन्न नि, वृष लग्नको समय तपाईँलाई थाहा भयो। अब वृष लग्न त्यो समय 7:02देखि 8:58सम्म रहेछ। अब भनेपछि तपाईँले अब के गर्नु पर्छ, एउटा वृष लग्नको कुण्डली पनि बनाउनु पर्यो। त्यहाँ कोर्नु कपीमा एउटा कुण्डली बनाउनु, 12 कोठे कुण्डली बनाउनु, अनि त्यसमा त्यो वृष लग्नको बनाउनु। वृष लग्नको भनेपछि के हुने भयो त, तपाईँको पहिलो भावमा 2 लेखेर बनाउनु पर्यो। अहिले बनाएर चाहिँ ग्रुपमा हाल्नु, जसले बुझ्नुहुन्छ नि, बुझ्नेहरूले हालिहाल्नु। त्यो चाहिँ जसले बनायो त्यसले बुझिहाल्यो हेर्नु होइन, नबनाउनेले चाहिँ हात नचलाउनेले चाहिँ बुझ्दैन।
ल, अब पहिलो भावमा 2 लेखेर बनाउनु कुण्डली। अनि वृष लग्न त बनाउनु भयो होइन, अब ग्रह हाल्नु पर्यो है। अब ग्रह हाल्ने कसरी त भन्दाखेरि ग्रह हाल्ने यताबाट हो। सूर्योदय कालिक दैनिक स्पष्ट ग्रह सारिणी राश्यादि भनेर यहाँ दिएको छ, यो यहाँ दिएको छ। अब यहाँ गएर ग्रह हाल्नु पर्यो है। ग्रह हाल्दाखेरि सबभन्दा पहिला हरेक चाहिँ ग्रहको अगाडिको अङ्क जुन छ नि हो त्यसलाई लिनु पर्यो। यहाँ 4 स्टेपमा दिएको छ, 4वटा स्टेपमा दिएको छ ग्रहको चाहिँ नि यहाँ सङ्ख्याहरू। त्यो भनेको के हो त भन्दाखेरि राशि, अंश, कला, विकला, कहिले नबिर्सिनु। जस्तो सुरुमा दिएको हुन्छ नि, जस्तो यहाँ तपाईँले यो बिहिबारको हेर्नुभयो होइन, 6 गतेको, यहाँ सूर्यको के भनेको छ 0 4 9 16 भनेको 0 राशि, 4 अंश, 9 कला, 16 विकला। अब यसको नियम के छ त भन्दाखेरि अगाडिको सङ्ख्यामा 1 जोडेर जुन राशि बन्छ त्यो राशिमा लगेर त्यो ग्रहलाई ट्याक्क राखिदिने, कुरो नि। ग्रहलाई राख्ने बेला बल्ल आयो। अस्ति नै चाहिँ नि के अरे कुन दिन हो, शुक्रबार सुमित्राजीले चाहिँ सूर्यलाई दोस्रो भावमा लगेर राखिदिने भन्दै हुनुहुन्थ्यो होइन, हामीले अध्ययन अर्कै गरिरहेको थियौँ होइन। अब राख्ने बेला बल्ल आयो, यहाँ हेरेर राख्ने। ल हेर्नुहोस् है, अब यहाँ के छ त सूर्यको चाहिँ यहाँ 0 दिएको छ नि त। अब 1 जोडेर भनेपछि कति भयो, 0मा 1 जोड्दाखेरि कति हुन्छ, 1 हुन्छ। अब तपाईँले अघि बनाएको 12 कोठे जुन कुण्डली छ वृष लग्नको, त्यहाँ चाहिँ जहाँ 1 लेखेको छ नि त्यहाँ लगेर सूर्य भनेर लेख्नु, सूर्य भनेर लेख्नु। त्यसपछि दोस्रो खानामा जानु, चन्द्रमाको के लेखाएको छ त्यहाँ 3 लेखाएको छ, 3 भनेपछि 4 हुन्छ। तर चन्द्रमा छिटो छिटो परिवर्तन हुने भएर यसलाई उता पनि हेर्नुपर्छ, वैशाख 6 गते हेर्नुपर्छ, त्यही भएर अहिले चन्द्रमा लेखि नहाल्नु। त्यसपछि मङ्गल हेर्नु, मङ्गलको चाहिँ के लेखाएको छ 10 लेखाएको छ, 11 लेखेको ठाउँमा लगेर मङ्गल राख्नु, 11 लेखेको ठाउँमा मङ्गल राखिदिनु। त्यसपछि बुध, यहाँ 11 लेखेको छ बुधको, 12 जहाँ छ त्यहाँ लगेर बुधलाई राखिदिनु, त्यहाँ बुधलाई राखिदिनु 12 लेखेको। अब त्यसपछि यहाँ बृहस्पति यहाँ 0 लेखेको छ, 0 भनेपछि 0मा 1 जोड्दा कति हुनुभयो, 1 हुने भयो। त्यहाँ गुरु 1 लेखेको ठाउँमा अर्थात् मेष राशिमा लगेर गुरु राखिदिनु। त्यसपछि शुक्र यहाँ 11 लेखेको छ, 11 भनेपछि 1 जोड्दाखेरि 12, जहाँ 12 लेखेको छ त्यहाँ शुक्र लेखिदिनु, शुक्र। त्यसपछि शनि, शनि के लेखेको छ 10 लेखेको छ, 10मा 1 जोडेर 11, 11 जहाँ छ त्यहाँ लगेर शनि राखिदिनु, शनि। त्यसपछि यहाँ राहुको 11 लेखाएको छ, 11 भनेपछि 12, 1 जोडेर राहु, जहाँ 12 छ त्यहाँ लगेर राहु राखिदिनु। त्यसपछि त्यहाँबाट सप्तम गर्नु, त्यहाँबाट सप्तम, त्यहाँबाट सप्तममा राहु जहाँ राख्नु भएको छ त्यहाँबाट सप्तममा केतु भनेपछि राहु 12 भनेको मिन, मिनबाट चाहिँ नि सप्तम भनेको कुन हुन्छ, कन्या हुन्छ, त्यहाँ गर्नु तपाईँको कुण्डलीमा त्यहाँबाट ठ्याक्क 7 जहाँ आउँछ त्यहाँ लगेर केतु राख्ने कुरो हुन्छ नि। गर्दाखेरि केतु चाहिँ आयो कन्या राशि, केतु आयो कन्या राशिमा। अब ग्रह गर्नु, 9वटा पुगे पुगेनन् भनेर गर्नु। अब एउटा चन्द्रमा हामीले हेर्नु छ नि त, चन्द्रमा हुन त यहाँ पनि दिएको छ, त्यसलाई हामीले अब डबल चेक गर्नु है। चन्द्रमालाई हामीले डबल चेक गर्ने, हेर्नुहोस् है, डबल चेक गर्नुपर्छ चन्द्रमा, किनभने एकदम छिटो छिटो परिवर्तन हुन्छन्। अब चन्द्रमालाई हेरौँ है त, वैशाख महिनामा गएर हेर्नु पऱ्यो। वैशाख महिनामा गएर चन्द्रमालाई वैशाखको 6 गते, वैशाखको 6 गते हेर्नु पऱ्यो। वैशाखको 6 गते हेरौँ है त। वैशाखको 6 गते बिहिबार, बिहिबार के छ नि त, कर्कट राशिबाट परिवर्तन भएको छ है। कर्कटबाट 10:08 कर्कटबाट सिंहमा गए, कर्कटबाट सिंहमा गए।
10:08। अब यता हाम्रो दैनिक लग्न आरम्भ सारणीमा के दिएको छ? चन्द्रमाको कति दिएको छ? 3, 3 भनेपछि 4 है। किन भन्दाखेरि हाम्रो वृष लग्न जुन छ नि, वृष लग्न चाहिँ 10 बजेभन्दा अगाडि नै छ। त्यो हुनाले
गुरु यो चैत्र शुक्ल पक्ष लेखा रहेछ।
अनि चैत्र शुक्ल पक्ष हो, तर यो वैशाख महिना हो है। अब हेर्नुहोस् है, तपाईँले महिना हेर्न अलिकति यहाँ बुझ्नुहोस् कि हो, यहाँ एक भनेको छ, वैशाख 1 गते यहाँ हेर्नुहोस् है। चैत्र शुक्ल पक्ष चन्द्रमा नै पर्छ, बुझ्नु नि। अब कर्कट राशिमा चाहिँ राखिदिनुहोस् चन्द्रमालाई राखिदिनुहोस्। अब तपाईँहरूले कतिजनाले बनाउनु भएको छ त्यो पठाउनुहोस् ग्रुपमा। यहाँ को कसको आएको छ म हेर्छु है त, को को आइसकेको छ म हेर्छु। अब सबैजनाले ध्यान दिएर हेर्नुहोस् है त। अब हामी हेर्छौँ वृष लग्नको कुण्डली होइन, वृष लग्न बनाउनु भएको छ होइन। दोस्रो भावमा के अरे पहिलो भावमा 2 होइन, त्यसपछि यो क्रमशः यताबाट राशि भर्दै जानुभयो, ठिक छ है। यो राशि भरेको ठिक भयो होइन। अब ग्रह चाहिँ हामीले चन्द्रमा कर्कट राशि भनेको थियौँ, ठिक छ है। त्यसपछि सूर्य र गुरु मेष राशिमा थिए, ठिक छ। अनि बुध राहु र शुक्र मीन राशिमा, ठिक छ। मङ्गल र शनि छन् दशम भावमा कुम्भ राशिमा, ठिक छ। त्यसपछि केतु चाहिँ नि अब राहुबाट सप्तममा केतु भनेपछि राहुबाट सप्तममा ठ्याक्क पऱ्यो। तपाईँले गर्नुभयो भने राहुबाट 1 2 4 5 6 7 ठ्याक्क पऱ्यो होइन, पञ्चम भावमा पऱ्यो, ठिक छ। यो सन्ध्याजीले बनाउनु भएको, सन्ध्याजीलाई चाहिँ धन्यवाद छ। ल अब त्यसपछि हामी अर्को हेर्छौँ। अर्को कसले पठाउनु भएको छ? हरिप्रसाद भन्ने सुषमाजीले पठाउनु भयो है। सुषमाजीले बनाउनु भएको छ, सुषमाजीको पनि ठिक छ ल, उहाँले पनि राम्रो गर्नुभयो ल। त्यसपछि यो सुवासनाजीले पठाउनु भयो, गुरु र सूर्य चन्द्रमा यहाँ तिनवटा ग्रह यहाँ, ल ठिक छ, यो पनि ठिक छ है। त्यसपछि विप्लवजीले बनाउनु भयो, उहाँले बनाएको पनि ठिक छ। अब तपाईँहरू सबैजनाले अब एक अरूको कसले पठाउनु भएको छ? पर्वतजीले बनाउनु भएको छ, ल पर्वतजीले पनि बनाएको चाहिँ ठिक छ है। त्यसपछि रूपकजीले बनाउनु भयो, रूपकजीले बनाएको पनि ठिक छ ल। सबैजनाले बुझेर बनाउनु पऱ्यो है, बनाएको चाहिँ ठिक छ है, बुझेको हुनु पऱ्यो ल। अब सबैजनाले यो कुण्डली हेर्नुहोस् ध्यान दिएर है, कुण्डली सबै एउटै हो। अब यहाँ हेर्नुहोस् है, अहिलेको चाहिँ नि जुन मुहुर्त छ नि, व्रतबन्धको मुहुर्त हो, त्यो मुहुर्त पढ्नु अनि त्यो मुहुर्त अनुसारको चाहिँ यो बन्यो कि बनाएन भन्ने कुरा हामीले चेक गर्ने। जस्तो मुहुर्तमा के भनेको छ त भन्दाखेरि वैशाख 6 गते गुरौ होइन ल 2 भनेको छ। अब त्यो त हामीले हेरेको होइन, वैशाख 6 गतेको चाहिँ नि हामीले बिहिबार ल 2 अर्थात् वृष लग्नको चाहिँ नि समय के हामीले यो कुण्डली बनाएको। अनि त्यहाँ के 5 मध्यम भनेको छ, के 5 भनेको छ नि त है। के 5 भनेको के हो बुझ्नुभयो कसैले? के 5 कसैले बुझ्नुभयो भने भन्नुहोस्। पेज नम्बर 21 मा जहाँ व्रत,
केतु सिंह भनेको हो कि?
हजुर
केतु सिंहमा।
केतु सिंह भनेको हो? केतु चाहिँ सिंहमा भनेको हो कि?
ल के 5 कसैले बुझ्नुभयो? यहाँ तपाईँको अगाडि सामान्य छ।
केतु पाँचमा सिंहमा भनेको।
हो, सिंहको कुरै छैन कि के पाँच भने केतु पञ्चम भावमा कुरो बुझ्नुभयो नि, केतु पञ्चम भावमा छ कि छैन हेर्नु नि, कुरो बुझ्नुभयो? केतु पञ्चम भावमा देख्नु भएको छ? ल केतु पञ्चम भावमा देखिरहनु भएको छ सबैजनाले। ल यही हो गर्ने भनेको, गाह्रो छैन केही है। ठ्याक्कै मिल्यो नि त। वृष लग्न भनेको थियो, वृष लग्न पनि भयो होइन। अरू महिना गते त थाहा नै छ, अब लग्न निस्किहाल्यो वृष लग्न। अनि त्यसपछि के पाँच भनेको केतु पञ्चम भावमा, कुनै पनि ग्रह र सङ्ख्या दियो भने तपाईँले के बुझ्नुहोस् भने त्यो ग्रह त्यो भावमा पर्छ भनेको, तर स्वतः पर्छ त्यो। तपाईँले लग्न राम्रोसँग निकाल्नुभयो भने त्यो ग्रह त्यहाँ पर्छ कि पर्दैन भनेर चेक गर्नै पर्दैन, त अनिवार्य पर्छ, फरकै पर्छ खाने। तर त्यो चाहिँ नि त्यसलाई अझै स्पष्ट बनाउनलाई दिएको है। अनि लतिन शुभम बनाएको छ है, यो चाहिँ मध्यम भनेको छ। अघि हामीले बनाएको मध्यम, मध्यम भनेको चाहिँ मध्यमै भइहाल्यो कि, त्यो खराब पनि होइन, एकदमै कामचलाउ पनि होइन, एकदमै राम्रो पनि होइन, ठिकैको है। ल तिन शुभम भनेको छ। ल तिन शुभम भनेको चाहिँ ल युवराजजी भन्नु त ल तिन शुभम भनेको के हो? उहाँको चाहिँ म्युट छ तपाईँको।
ल 3 भनेको चाहिँ अब लग्नमा, मिथुन लग्नमा होइन हजुर?
मिथुन लग्न
हजुर,
है, मिथुन लग्न शुभ छ भनेको। मिथुन लग्नको समय भन्नु त कति बजे पर्यो?
त्यो अब हेर्नुपर्छ सर गुरु।
यो अहिलेको जुन समय सिद्धिएको थियो त्यहाँबाट सुरु हुन्छ।
8 बजेर कति मिनट?
ए एकछिन है।
जुन है हामीले वृष लग्न निकालेको थियौँ है।
8:58देखि।
अब हामीले 6 गतेको हाम्रो चाहिँ के थियो, 7:02देखि 8:58सम्म चाहिँ वृष थियो। अब मिथुन त्यहीँबाट सुरु हुन्छ 8:58देखि 11:13सम्म मिथुन लग्न। त्यो समय चाहिँ के छ राम्रो, त्यो समय चाहिँ शुभ छ, त्यहाँसम्म बुझ्नु पऱ्यो। है यो चार आयो कि ल। अब यहाँसम्म बुझ्नुभयो। अब त्यसपछि अगाडि बुझ्नु पऱ्यो, अरू कुराहरू छ, अरू यहाँ कुराहरू यहाँ छ नि, अरू पनि हेरौँ, अरू पनि के के छ भन्ने कुरा है। अब तपाईँहरू फेरि त्यही पेजमा जानु जहाँ मुहुर्तहरू दिएको छ नि, हो त्यहीँ जानु। अब फेरि समय शुद्धि र मुहुर्तहरू भएको चाहिँ नि पेजमा जानु। त्यहाँ गइसकेपछि त्यहाँ हेर्नुहोस् है, हामीले अर्को हेर्छौँ अब त्यहाँ। अब आउने हेर्नु पऱ्यो है, जानु गइहाल्यो। अब आउने हेर्नु पऱ्यो। अब आउने व्रतबन्ध मुहुर्त कहिले छ होला भन्नु त, यहाँ त्यही पञ्चाङ्ग हेरेर।
फागुन 2 गते।
फागुन 2 गते, ल फागुन 2 गते। ल यो युवराजीले भन्नु त यो फागुन 2 गते चाहिँ के के भनेको होला भन्नु?
फागुन 2 गते शुक्रे लग्न 1 भनेको मेष राशिमा, मेष लग्नमा, अनि त्यसपछि शुक्र चाहिँ नि मीन लग्नमा मध्यमम, त्यसपछि
होइन, शुक्र मीन लग्नमा भनेर होइन कि शुक्र मीन लग्न भनेर भन्नु भएन। ल अब रूपकजी भन्नु।
हजुर, यो मीन लग्नमा के भन्छ, सरी, मेष लग्नको कुण्डली बन्ने भयो, बाह्रौँ भावमा चाहिँ शुक्र मध्यम हुने भयो।
हो, अब मेष लग्नको कुण्डली बनाउने नभन्नुहोस्, मेष लग्नको समयमा व्रतबन्ध गर्ने भन्नु।
है। तपाईँले अरू कुरा ठिक सुधार्नुभयो, युवराजीको कुरा अलिकति सुधारिदिनु भयो, तर अलिकति पूर्ण भएको थिएन। मेष लग्नको कुण्डली बनाउनु त हामीले चाहिँ यसो चेक गर्नलाई हो होइन। खास चाहिँ उद्देश्य के हो त, व्रतबन्धको समय निकालिदिने हो नि त है। लग्न निकालिदिने भन्थ्यो नि मान्छेले, लग्न निकाल्ने भनेको त्यही समय निकाल्ने हो है।
हजुर।
फागुन 2 गते शुक्रे भनेको शुक्रबार, ल 1 भनेको मेष लग्न है। अब तपाईँले फागुन 2 गतेको गएर हेर्नुहोस् त, दैनिक लग्न आरम्भ सारणीमा मेष लग्नको समय के परेको छ, हो त्यही समय दिने हो तपाईँले। ल यति बजे गर्नुहोस् भनेर पठाइदिने हो। ल हेरिहाल्नु, फागुन 2 गते, फागुन 2 गते मेष लग्न।
9:35 भनेको।
ल फागुन 2 गते हेर्नुहोस्, फागुन 2 गते शुक्रबार है। कुन लग्न छ? मेष लग्न। मेष लग्न। अब यहाँबाट तपाईँले फागुन 2 गतेको मेष लग्न हेर्नु पर्यो।
9:35 गुरु।
9:35देखि 11:11सम्म पर्यो। हो, तपाईँले के भन्नु पर्यो भन्दाखेरि अब व्रतबन्धको चाहिँ मुहुर्त चाहिँ सोद्धाखेरि फागुन 2 गते, फागुन 2 गते 9:35देखि 11:11भित्र व्रतबन्ध काम गर्नु पर्यो। तपाईँले त्यसरी मुहुर्त दिनु पर्यो। अब त्यो कति समय अवधि निस्किएको छ त्यो हिसाब गरेर निकाल्नु त।
35 11 11।
1 घन्टा 24 मिनट।
ल सबैजनाले हिसाब गर्नु। फागुन 2 गते
35।
मेष लग्न 11:11, 9:35देखि
गुरुजी, 1 घन्टा 26 मिनट हुन्छ होला त्यो टाइम ड्युरेसन।
1 घन्टा कति?
26 मिनट।
ल सबैजनाले हिसाब गरेर निकाल्नुहोस् है।
1 घन्टा 36 मिनट।
36 मिनट हुन्छ। 36 मिनट हो।
36 मिनट हुन्छ एक घन्टा।
हो, 36 नै हो। मैले 15 मात्रै।
दिनभरि दुखेर।
ल सबैजनाले हिसाब गरेर निकाल्नुहोस् है। कति कति निकाल्नुभयो? सबैजनाले हिसाब गरेर हाल्नु होला। र जसले गरिसक्नु भएको छ उहाँले चाहिँ त्यो हालिदिनुहोस्, ग्रुपमा हालिदिनुहोस्। अनि जसले बुझ्नु भएको छैन उहाँले त्यो हिसाब गरेर बुझिहाल्नुहुन्छ। अनि नबुझेदेखि सोध्ने है। यो सामान्य चाहिँ गणित हो होइन। यो बुझ कमजोर भएको मान्छेहरूलाई चाहिँ सातो जान्छ त्यो हिसाब देख्ने बित्तिकै।
जो जोको चाहिँ यहाँ हिसाब चाहिँ आउँदैन उहाँहरूको चाहिँ बुध पक्का कमजोर छ है, यहाँ चिनाइहेर्नै पर्दैन। तपाईँको यहाँ कति निस्किन्छ भने तपाईँको 1 घन्टा 36 मिनट है, 1 घन्टा 36 मिनटको समय, 1 घन्टा 36 मिनटको समय निस्किएको छ एउटा लग्न भनेको त्यति निस्क्यो होइन। अब ब्रतबन्ध गर्नु छ। अब तपाईँले जुन समय दिनुभयो है त्यो समयमा अर्थात् 8 बजेर 9 मिनटदेखि होइन, मेष लग्न 9 बजेर 35 मिनटदेखि 11 बजेर 11 मिनटभित्र ब्रतबन्ध गर्नुहोस् भनेर भन्नु पऱ्यो है। व्रतबन्धको समय त तपाईँले त्यसरी निकालेर दिनुपर्छ। अब त्यसरी म निकालेर दिनुभयो, तपाईँले विधिसम्म त बुझिहाल्नुभयो होइन, कुरा त तपाईँले बुझिहाल्नुभयो होइन, तरिका यही यो ठिक छ। तर चाहिँ तपाईँलाई त्यो सेवाग्राहीले क्लाइन्टले भन्न सक्छ, अब गुरु यति चाहिँ यो जम्मा यो 1.5 घन्टा कसरी व्रतबन्ध हुन्छ, अनि के उत्तर दिन्छ? कोहीसँग आइडिया
त्यो मेन मन्त्र सुन्ने चाहिँ त्यो टाइमभित्र होला गुरु।
हो? एकदम एक्ज्याक्टली त्यही हो है। कुनै पनि कर्मको लग्न निस्किन्छ त यति यही समय निस्किन्छ, 1.5 देखि 2 घन्टाको समय निस्किने होइन। त विवाहको निकाल्यो भने त्यही हो, व्रतबन्धको निकाल्यो भने त्यही नै निस्किने हो होइन। लग्न नै निस्किने हो, लग्न भनेको लगभग यही हुन्छ पिरियड। अनि त्यो बेलामा गर्ने के हो त भन्दाखेरि त्यसको मुख्य कर्म जे हो त्यो गर्ने। जस्तो कोही मान्छेहरूलाई जस्तो ब्रतबन्ध गर्नु पर्यो, ब्रतबन्ध गर्दाखेरि होइन त्यहाँ डेन्टिङ पेन्टिङदेखि लिएर होइन भोज भतेर होइन पार्टी होइन अतिथि सत्कार होइन त्यहाँ नाच गान भजन कीर्तन होइन अनेक हुन्छ त्यहाँ होइन। त्यो सबै गराए किन हो त? त्यो ब्रतबन्ध गर्नुको उद्देश्य के हो त भन्दाखेरि चाहिँ नि त्यहाँ गुरु दीक्षा लिनलाई हो। त्यसको मूल उद्देश्य भनेको गुरु दीक्षा लिने है। 1.5 घन्टा समय पर्याप्त छ गुरु दीक्षा लिनलाई। अरू बाँकी भनेको ती सबै के हुन्छ, ती बाँकी सबै के भन्छ, त्यो लोकाचार भन्छ नि, हो त यो होइन। त्यो लोकाचार जति गरे पनि पाइयो, 2 दिनसम्म बाजा बजाए पनि पाइयो, त्यस्तो समस्या छैन है। 2 दिनसम्म भतेर पार्टी खाए पनि पाइन्छ। विवाहको पनि अब हामी हेर्छौँ त्यस्तै निस्किन्छ है। ल व्रतबन्धको मुहुर्त निकाल्न जान्नु है। ल अब फागुन 2 गतेपछि, फागुन 2 गतेपछि अर्को ब्रतबन्ध मुहुर्त कहिले छ? कसले भन्नुहुन्छ? अब यो चाहिँ सङ्कल्पजी ल भन्नु, फागुन 2 पछि अर्को चाहिँ नि ब्रतबन्ध मुहुर्त कहिले छ? यहाँ भिडियो अन गर्नुहोस्, यहाँ ग्रहहरू अस्त भइराख्नु भएको छ 3-4 5 जना अस्त
फागुन 26 गते सोमबार।
हो।
वृष लग्न।
पुरै भन्नु पर्यो। कुन लग्न
वृष लग्न।
हो? वृष लग्न। ल ठिक छ।
केतु पञ्चम भाव मध्यम।
अब हो ठिक छ। ल अब त्यसपछि जस्तो यो भिडियो अफ हुने भनेको अहिले मैले अस्तको परिभाषा दिएँ जस्तै हो कि अस्त भने जस्तै हो है। अस्त के हुन्थ्यो भन्दाखेरि दुई सय लगाएर बाहिर क्यान्डल बालिदियो, दियो बालिदियो होइन, त्यो त्यहाँ बालेको नबालेको चाहिँ जस्तो भयो जस्तै होइन। अस्त भएपछि चाहिँ अलिक बुझिँदैन। ल अब त्यसपछि जस्तो फागुनको 26 गते पछि अर्को मुहुर्त कहिले छ? आसिमजी ल भन्नु व्रतबन्धको लागि।
गुरु त्यो हजुरको फोटो हेर्नुपर्छ, पञ्चाङ्गमा सूर्य छ कि भेटेन।
ए तपाईँले पञ्चाङ्गमा भेट्नु भएको छैन? यो समय शुद्धि र मुहुर्तहरू भन्ने चाहिँ खण्डमा दिएको हुन्छ। सूर्य पञ्चाङ्ग भएकोहरूले चाहिँ भनिदिनु त हामीलाई त्यसमा।
79 पेजमा छ सूर्य पञ्चाङ्गको।
ल 83 पेजमा हेर्नु त।
79 79 7 7 9।
ल त्यसो भने अब ब्रतबन्ध मुहुर्त त्यसो
फागुन 26 पछि चैत 3 गते।
तपाईँले पुरा भन्नु पऱ्यो ज्योतिषले भने।
चैत 3 गते आइतबार मेष लग्न।
हो मेष लग्न। अनि त्यो चाहिँ नि त्यो लग्न त्यो मुहुर्त कस्तो छ, कुन स्तरको छ?
शुक्र चाहिँ हजुरको बाह्रौँ भावमा भयो।
पृष्ठ।
होइन, त्यो त ग्रहको चाहिँ प्लेसमेन्ट भयो। स्तर कुन क्वालिटीको छ?
क्वालिटी भन्नाले कस्तो गुरु?
त्यहाँ पछाडि के लेखाएको छ अन्तिम?
कनिष्ठम।
हो, कनिष्ठकम भनेको के हो भने एकदम काम चलाउ
अलि नराम्रो खालको।
हो। शुभम, मध्यम र कनिष्ठकम भनेर तिनवटा लेभलको, तिनवटा स्तरको चाहिँ नि मुहुर्त निस्किन्छ है। कनिष्ठकम भनेको एकदम काम चलाउ, मान्छेलाई अब नगरी नहुनु छ, कहीँ जानु छ, जागिर पेसा अनेक तरिकाबाट होइन गर्नै पर्ने अवस्था चाहिँ हो यो कनिष्ठकम प्रयोग गर्ने। त्यही दिन ल 2 मध्यम छ। त्यसपछि 18 गते सोमबार ल 2 कनिष्ठकमै छ है। शुभम कहिले छ त भन्दाखेरि 25 गते, चैतको 25 गते सोमबार मेष लग्न शुभम छ अनि त्यसपछि मिथुन लग्न शुभ छ है। यदि शुभ भयो। सुमित्राजी पनि प्रकट हुनुभयो होला, अहिले उदित हुनुभयो ल, ठिक छ। अब के छ भन्दाखेरि ब्रतबन्ध पञ्चाङ्ग तपाईँहरूले समय शुद्धि र ब्रतबन्ध हेर्न जान्नुभयो, पञ्चाङ्गमा दिएका है। तर पञ्चाङ्गमा दिएका चाहिँ मुहुर्त भनेको कस्ता हुन् भन्दाखेरि त्यो सबैको लागि होइन, सबैको लागि यसै आँखा चिम्लेर हाम फाल्ने होइन। यो के हो त भन्दाखेरि त्यो दिन हुन सक्छ होइन, त्यो जसको गर्ने हो त्यसको हेर्नु, जसको गर्ने हो त्यसको त हेर्नु पऱ्यो नि त। फेन्सी पसलमा चाहिँ पाइन्ट त आएको छ नि, पाइन्ट त छ नि, नभए त होइन। तर तपाईँको साइजमा छ कि छैन, कसको साइजमा छ कि छैन, उसलाई मनपर्छ कि पर्दैन, उसको ड्रेसमा मिल्छ कि मिल्दैन, त्यो कुराहरू त उसको व्यक्तिगत चिना कुण्डलीबाट त्यसलाई थप विश्लेषण गर्नै पर्छ, बुझ्नुभयो नि। अब सर्वसाधारणलाई के लाग्न सक्छ भन्दाखेरि पञ्चाङ्गमा चाहिँ नि यति गते भन्यो, चैतको 3 गते भन्यो भनेपछि चैतको 3 गते एबिसिडी सबैको हुन्छ भन्ने सोच्छ, त्यो मूर्खता, त्यो हुँदैन। सबैको कहाँ हुन्छ? हुँदैन। जस्तो विवाहको लग्न हेऱ्यो भनेदेखि विवाहको यहाँ वैशाख 6 गते भने सबैको बिहा भयो त भएन नि त, कतिको त अझै बिहा गर्नु बाँकी छ होइन, कहाँ हुन्छ त? हुँदैन। सबैको हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन, त्यसको हेर्न पर्छ। यो भयो पञ्चाङ्गमा भएको मुहुर्त। अर्को बनाउने तरिका हुन्छ, त्यो पछि हामी यो पञ्चाङ्गको अन्तिममा हामी अध्ययन गर्छौँ कसरी बनाउने, त्यहाँ नभएको यहाँ नभएको। जस्तो कसैले भन्छ कि गुरु अब त्यो त मिल्दैन, फागुनको 2 गते मिल्दैन, चैतको नि मिल्दैन, त्यो 3 गते मिल्दैन होइन, अथवा मिल्यो कसैको ठ्याक्कै यहाँ के भनेको छ, मेष लग्न भनेको छ, कसैको अष्टम भावमा मेष राशि रहेछ भने त्यसको त क्यान्सल भइहाल्यो सिधै। अष्टम भावमा जुन राशि छ त्यसको लग्न त शुभ कार्य गर्नै मिल्दैन, बुझ्नु नि, त्यो गर्नै मिल्दैन त्यसको। त्यो कारणले गर्दाखेरि व्यक्तिगत रूपमा मिलाउँदाखेरि अरू केही कुराहरू मिलाउनु पर्छ होइन। त्यसको लागि चाहिँ तपाईँहरूले अहिले केही पोइन्ट लेख्नु, व्यक्तिगत रूपमा मिलाउँदाखेरि कसरी मिलाउने भन्ने कुरा। व्यक्तिगत रूपमा कसैको मिलाउनु पर्यो, जस्तो मान्लियो चैतको 3 गते एउटा प्रस्तावित मिति आयो यहाँ पञ्चाङ्गमा। अब एकजना क्लाइन्ट आयो, उसले आफ्नो छोराको ब्रतबन्ध गर्ने भनेर होइन आयो। अब भनेदेखि तपाईँले अब कसरी हेरिदिने त चैतको 3 गतेको चाहिँ चेक कसरी गर्ने हो भन्दाखेरि पहिलो कुरा गुरु सूर्य र चन्द्रमा 4 8 12 भावमा पर्नु भएन, एक नम्बर। 4 8 12 भावमा पर्नु भएन। गुरु सूर्य र चन्द्रमा 4 8 12 भावमा पर्नु भएन। त्यसको गोचर कुण्डली, गोचर कुण्डली भनेपछि गोचर कुण्डली कसरी बनाइन्छ यहाँहरू कसैलाई चाहिँ आइडिया छ, याद गर्नु भएको छ? गोचर कुण्डली
चन्द्र राशिबाट होला होइन?
हो, चन्द्र राशि लग्नमा राख्ने र त्यो दिनको जुन प्रस्तावित दिन हो, जस्तो चैत 3 गतेको चाहिँ व्रतबन्धको बारेमा विचार गर्नु छ भने त्यो व्यक्तिको चन्द्र राशि जहाँलाई ल्याएर लग्नमा ल्याएर राखेर एउटा कुण्डली बनाउने र चैत 3 गतेकै सूर्योदयकालिक दैनिक ग्रह स्पष्ट राशि आदि अघि हामी जहाँ गएर हेरेका थियौँ त्यहाँबाट ग्रहहरू टक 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 भर्ने, अगाडिको अङ्कमा एक जोड्दै जोड्दै भर्ने। त्यसरी भर्दाखेरि गुरु सूर्य चन्द्रमा मध्ये कुनै पनि एउटा ग्रह चौथोमा अष्टममा अथवा बाह्रमा पऱ्यो भने क्यान्सल, त्यो दिन हुँदैन। एक नम्बर कुरा। दोस्रो, लग्न कुण्डली र चन्द्र कुण्डलीको अष्टम भावमा जुन राशि छ त्यो लग्नमा गर्न हुँदैन। जस्तो चैत 3 गते प्रभु ल 1 भन्यो मेष लग्न, मानिलिउँ कर्कट राशिको मान्छे रहेछ, अब त्यसलाई चाहिँ ब्रतबन्ध गर्न मिल्यो कि मिलेन? कर्कट राशिको मान्छेलाई कर्कट राशिको
किन मिलेन होला गुरुदेव?
हो ल कसरी मिलेन ल भन्ने
कर्कट राशिको स्वामी भने चन्द्रमा हुन्छ, चन्द्रमा र लग्न एकै ठाउँ पर्यो नि त, के हो कि?
होइन, तपाईँले कहाँ पुर्याइदिनु हो कुरो, त्यसरी होइन।
कसरी त?
कर्कट राशि अब त्यो कहाँ एकै ठाउँ पऱ्यो, त्यसरी एकै ठाउँ पऱ्यो भन्नु भएन नि त। त्यो दिन कहाँ चन्द्रमा कहाँ छन्, मङ्गल कहाँ छन्, तपाईँले त्यत्तिकै एकै ठाउँ पऱ्यो भनेर भएन नि।
हजुर।
कर्कट राशिको भनेपछि कर्कट लग्नको चाहिँ कुण्डली बन्ने भयो, गोचर कुण्डली, त्यसको अष्टम भावमा कुन राशि पर्छ त्यहाँ अहिले बनाएर हेर्नु त। एउटा कर्कट लग्नको एउटा कुण्डली बनाउनु, अष्टम भावमा कुन राशि पर्छ हेर्नु।
मीन राशि।
शनिको राशि पर्छ।
कर्कट लग्नको कुण्डली बनाउनु भयो तपाईँले, अनि अष्टम भावमा कुन राशि पर्छ?
कुम्भ।
ए कुम्भ।
कुम्भ पर्यो गुरु।
कुम्भ राशि पर्यो है। भनेपछि अब त्यो कर्कट राशिको मान्छेलाई त्यो दिन गर्न मिल्यो कि मिलेन?
यो केस एकचोटि फेरि बुझाइदिनु न है, यो सुरुदेखि जुन यो सिम्पल के अरे जेनरल केस जस्तो थियो नि सुरुमा भन्नुभएको थियो नि इक्जाम्पल भन्दा नि।
कुन विषयमा भन्नु त, के विषयको?
पोइन्ट पोइन्ट भन्न खोज्नु भएको होला।
लग्न र यो उसको केस ठ्याक्क भन्नुभएको थियो नि।
ए लग्न कुण्डली र चन्द्र कुण्डलीबाट अष्टममा जुन राशि छ त्यो राशिको लग्नमा त्यो व्यक्तिको शुभ कार्य गर्न मिल्दैन। ल अब हेर्नुहोस् है, अघि जुन कर्कट राशिको मान्छे थियो त्यो कर्कट राशिको मान्छेलाई चाहिँ 3 गते एउटा मिल्यो कि जुन अष्टमको राशि लग्न पर्न हुँदैन भन्ने मिल्यो हैन। अब अर्को तपाईँले हेरिहाल्नु, कन्या राशिको मान्छे छ, कन्या राशिको मान्छे छ भने चैत 3 गते ब्रतबन्ध गर्न मिल्छ कि मिल्दैन?
मिल्दैन जस्तो। वृष पर्छ, वृष चाहिँ त्यो लग्न उसमा पर्यो होइन।
तपाईँको के अरे कन्या राशिको चाहिँ नि मान्छेको
अष्टम भाव।
अष्टम भावमा कुन राशि पर्यो?
मेष।
वृष।
अष्टममा वृष पर्यो
मेष राशि पर्छ, मेष राशि।
मेष राशि।
हो। सबैजनाले बनाएर हेर्नु, तपाईँले अनलाइन बनाएर हेर्ने पनि थाहा हुन्छ ठ्याक्कै कुन राशि पर्यो।
मेष राशि, मेष राशि।
मेष पर्यो, मेष।
मेष राशि अष्टम भावमा।
हो, मेष राशि पर्छ। अनि चैत 3 गते रबौ ल 1 बनाएको छ, मेष लग्न बनाएको छ, त्यसको अष्टमको राशि पर्यो, लग्न क्यान्सल, त्यसको मिल्दैन है। एउटा चाहिँ के छ त भने सूर्य गुरु चन्द्रमा 4 8 12 पर्नु भएन, लग्न कुण्डली र चन्द्र कुण्डली दुइटैबाट अष्टमको राशि लग्न लिनु हुँदैन, त्यो लग्न त्यसको लागि घातक हुन्छ, त्यो भयो। त्यसपछि अब गोचर कुण्डली यहाँ ग्रह पनि भरेर हेर्नुपर्छ। ग्रह भरेर हेर्दाखेरि अघि त हामीले के भनेको थियौँ, गुरु सूर्य र चन्द्रमा 4 8 12 पर्नु भएन। अब अर्को नियम लेख्नु, अर्को नियम लेख्नु, शुभ ग्रह केन्द्र त्रिकोणमा, पाप ग्रह 3, 6, 11 भावमा परेको बेला मात्रै गर्न मिल्छ शुभ कार्य। यो फर्मुला सबैमा लागु हुन्छ। र विवाह गर्नु, व्रतबन्ध होस्,
शुभ ग्रह त्रिकोणमा गुरु।
केन्द्र त्रिकोणमा शुभ ग्रह, केन्द्र त्रिकोणमा, हजुर,
एउटा कि सबै गुरुजी? एउटा कि सबै?
अनि पहिला यसलाई जेनरल पहिला नियम बुझ्नु। केन्द्र त्रिकोणमा शुभ ग्रह र 3, 6, 11 भावमा पाप ग्रह पारेर भन्ने बुझ्नुहोस्। अब त्यसपछि त्यसलाई कसरी चाहिँ हामीले कार्यान्वयन गर्ने भन्ने कुरा मैले बताउँछु। अहिलेको कुण्डलीलाई हामीले उदाहरण लिएर हेर्छौँ। अब अघि जुन कुण्डली हामीले बनाएको थियौँ नि एउटा, त्यो कुण्डलीलाई नै हामीले एउटा उदाहरणको लागि हेर्छौँ है त। ल, अब यहाँ हेर्नुहोस् है, केन्द्र त्रिकोणमा शुभ ग्रह भनेको अब यसको केन्द्रमा, केन्द्र भनेको कुन हो तपाईँलाई थाहा छ नि। केन्द्र भनेको 1, 4, 7, 10 केन्द्र होइन। अनि त्यसपछि त्रिकोण, त्रिकोण भनेको यो पञ्चम भाव र नवम भाव त्रिकोण है। अब त्यसपछि 3, 6, 11 भावमा पाप ग्रह पारेर भनेको छ होइन, 3, 6, 11मा पाप ग्रह। अब यसलाई यो कुण्डलीमा हामीले एनालाइसिस गर्दाखेरि के भयो त भन्दाखेरि अब यो कुण्डली मानव त्यो जातकको चाहिँ नि मानौँ न त्यसको गोचर कुण्डली हो भनेर मान्नु पर्यो है। मानव त्यसको राशि नै वृष हो होइन, त्यसको राशि वृष हो र त्यो व्यक्तिलाई चाहिँ अघि हामीले जुन वैशाखको चाहिँ कति कतिको थियो यो त्यही दिनको चाहिँ नि उसको चाहिँ नि व्रतबन्धको लागि प्रस्तावित गरेर हामी हेर्दैछौँ। अब यसमा हेर्दाखेरि केन्द्रमा र त्रिकोणमा शुभ ग्रह छ त भन्दाखेरि यहाँ मे भनेको मार्स है, मङ्गल परे केन्द्रमा, शनि परे केन्द्रमा है, यो दुइटै पाप ग्रह हुन् है। अनि त्रिकोणमा परे केतु। अब केतु भनेको चाहिँ अब यी शुभ पाप दुवैतिर पर्छन् क्या यी ग्रह, त्यस्तै हो है। त्यो कारणले गर्दाखेरि केतुलाई हामीले खासै अब बाधक नमानौँ है। खास गरी के हो त भन्दाखेरि केन्द्र त्रिकोणमा शुभ ग्रह परेनन् है, पहिलो रुल्स यहाँ फेल खाइहाल्यो है, शुभ ग्रह केन्द्र त्रिकोणमा छैनन्। त्यसपछि पाप ग्रह 3, 6, 11मा हुनु पर्यो, तेस्रोमा के छ त यहाँ शुभ ग्रह बसिरहेछन् है। यहाँ यो पनि एन्टी आयो, यो पनि गलत आयो। छैटौँ भावमा पाप ग्रह छँदै छैन। अनि एघारौँ भावमा चाहिँ नि शुभ ग्रह बसिरहेछन् दुई दुईवटा है, एउटा पाप ग्रह बसेको छ। गर्दाखेरि खासै राम्रो चाहिँ नि त्यो अहिले हामीले जुन नियम थियो त्यो नियम खासै यहाँ चाहिँ नि सफल भएन है। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले प्रस्ताव गर्न सकिएन कि न त केन्द्र त्रिकोणमा शुभ ग्रह छन्, न त चाहिँ नि 3, 6, 11मा पाप ग्रहको बाहुल्यता छ। अब बाहुल्यता भन्ने कुरालाई सम्झिनुपर्छ कि अब है, किनभने एक्ज्याक्टली सबै ठाउँमा सबै मिलाएर हामीले गर्न मिल्छ, नमिल्ने होइन, तर त्यो गर्दाखेरि के हुन्छ भने धेरै लामो समयसम्म मान्छेले कुर्नुपर्छ एउटा चाहिँ मुहुर्त पाउनलाई होइन। त्यही भएर हामीले कसरी निकालिदिनुपर्छ त भन्दाखेरि शुभता बढी होस्, अशुभता कम होस्, त्यसरी निकाल्नु पर्यो। कमसेकम यहाँ एउटा ग्रह केन्द्रमा, कमसेकम एउटा ग्रह त्रिकोण, शुभ ग्रह त्रिकोणमा, कमसेकम शुभ ग्रहको कमसेकम केन्द्रमा एउटा है, कमसेकम एउटा भइदिएको भएदेखि हामीले यसलाई चाहिँ अरू कुराहरू यथावत रहेमा, अरू कुराहरू मिलेको अवस्थामा चाहिँ यसलाई पास गर्न मिल्थ्यो, तर यहाँ मिलेन, बिल्कुलै एउटा शुभ ग्रह नै परेन। अब नियम के छ त भन्दाखेरि अब सूर्य, चन्द्रमा र गुरुको छ नि हो, त्यसलाई पनि अब हामीले अब हेर्नुहोस् है, सूर्य कहाँ परे? सूर्य, गुरु र चन्द्रमा 4, 8, 12मा पऱ्यो भने हुँदैन। सूर्य यहाँ छ नि 12औँ भावमा, ल सूर्य 12औँ भावमा परे, ए सूर्य बाह्रौँ भावमा पर्यो अनि त्यसपछि गुरु पनि बाह्रौँ भावमा पर्यो, यो 100% मिल्दै मिलेन, क्यान्सल भयो। यस्तो खालको बन्यो भने, यो हामीले उदाहरणार्थ हेरिरहेको छौँ, उदाहरणको लागि यस्तो भइदियो भनेदेखि यो त लथालिङ्गै भइहाल्यो नि, त्यस्तो त मिल्दै मिल्दैन। यस्तो चाहिँ पऱ्यो भनेदेखि त्यो दिन चाहिँ यहाँ पञ्चाङ्गमा लेखे पनि त्यो दिन ब्रतबन्ध गर्न मिल्दैन, सिधा कुरा। आजकल कसरी काम गर्नुपर्छ भन्दाखेरि प्रोफेसनल एस्ट्रोलोजरहरूले, व्यावसायिक र जो चाहिँ नि जसले ज्ञान, सही ज्ञान लिएका छन्, सही तालिम प्राप्त चाहिँ ज्योतिषहरू छन्, तिनीहरूले बगाइदा आफ्नो चाहिँ लेटर हेड बनाएर अनि त्यसपछि यो मुहुर्त किन हुँदैन भन्दा यो कारणले हुँदैन भनेर चाहिँ सही हिसाब हानेर स्ट्याम्प ठोकेर चाहिँ पर्फिनेन्ट साथ पठाइदिनु पऱ्यो होइन। हुन्छ भने यो कारणले गर्दाखेरि हुन्छ। 3 6 11 भावमा चाहिँ पाप ग्रह छन्, केन्द्र त्रिकोणमा शुभ ग्रह छन्, सूर्य पनि जुरेको छ, गुरु पनि जुरेको छ, चन्द्रमा यो कारणले जुरेको छ र यो दिन चाहिँ नि यसको मुहुर्त छ, गुरु शुक्र पनि अस्त छैन भनेर चाहिँ नि त्यो व्यक्तिलाई चाहिँ नि मुहुर्त दिन सकिन्छ होइन। यसरी गर्नुपर्छ। ल, अब व्यक्तिगत रूपमा हेर्दा पर्दाखेरि 3 6 11 भावमा पाप ग्रह, केन्द्र त्रिकोणमा शुभ ग्रह हुनु पर्यो है, अनि गुरु, चन्द्रमा र सूर्य 4 8 12 भावमा हुनु भएन। र त्यसको अष्टम भावको चाहिँ नि चन्द्र कुण्डली र लग्न कुण्डली दुइटैबाट अष्टम भावमा जुन राशि छ त्यसको लग्न हुनु भएन। यति कुरा चाहिँ कमसेकम मिनिमम मिलाउनु पर्यो। अरू थुप्रो छन्, ती मिलाएर साध्य हुन्न, फेरि त्यो ब्रतबन्ध गर्ने उमेरै कटिसक्छ है, त्यो हुनाले त्यस्तो काम गरेर भएन है, यसरी गरिदिनु पर्यो है, यति गर्नुपर्छ। अब तपाईँहरूले के गर्नु पर्यो भने धेरै जसोले बुझिसक्नु भएको छ, तपाईँहरूले अब आउने ब्रतबन्ध मुहुर्त है, अब आउने ब्रतबन्ध मुहुर्त मिथुन राशिको जातक, मिथुन राशि अनि त्यसपछि लग्न राख्नु मकर, मिथुन राशि मकर लग्नको जातकको तपाईँले जुराएर हेर्नु। त्यसपछि त्यो चाहिँ तपाईँहरूले त्यो चाहिँ कुन दिन चाहिँ तपाईँले निकाल्नु भएको छ, कुन लग्न निकाल्नु भएको छ, त्यो कति बजेदेखि कति बजेसम्मको समय पर्छ होइन, त्यसको चाहिँ नि त्यो लग्नको चाहिँ कुण्डली कस्तो हुन्छ, त्यो चाहिँ ब्रतबन्ध लग्न दिँदाखेरि ग्रहहरूको प्लेसमेन्ट कहाँ कहाँ हुन्छ, त्यो सहित चाहिँ तपाईँले पठाउनु पर्यो। ल, अब यहाँहरूले चाहिँ जिज्ञासा राख्नुहोस्, यसमा कुनै यहाँले नबुझेको अथवा केही चाहिँ छ भनेदेखि आजको विषयमा राख्नुहोस् है।
गुरु, यो तपाईँले शुभ ग्रह केन्द्रमा र त्रिकोणमा भन्नुभयो नि, त्यो चाहिँ कतिसम्म कन्सिडर गर्ने, कतिवटासम्म?
ए बाउले त हेर्ने तिनीहरूको चाहिँ नि हामीले जुन बाउमा धेरै जस्तै है, जस्तो शुभ ग्रह भनेको हाम्रो चाहिँ स्थायी शुभ ग्रह दुईवटा र अरू अस्थायी दुईवटा गरेर चारवटा छन् होइन। चारवटा मध्ये कमसेकम एउटा केन्द्रमा एउटा त्रिकोणमा भयो भने काफी भयो, 50% आयो नि त है, आयो। अब पाप ग्रह 3 6 11 मा भनेको छ, कमसेकम 3 6 11 भावमा अब त्यो पाप ग्रह कतिवटा छन्? पाप ग्रह चाहिँ नि अब हाम्रो चारवटालाई छोडेर बाँकी पाँचवटा छन्, ती पाँचवटामा कमसेकम दुईवटा 3 6 11 भावमा पऱ्यो, भयो, त्यति भएपछि भयो। यसको चाहिँ यसले चाहिँ के प्रभाव पार्छ भन्दाखेरि ब्रतबन्ध गर्दाखेरि त्यसको चाहिँ नि केन्द्रमा, त्रिकोणमा अथवा त्यो कुण्डलीमा सबैभन्दा प्रभावशाली ग्रह जुन छ, सबभन्दा पावरफुल ग्रह जुन छ नि हो, त्यसको अगाडिको चाहिँ त्यो जुन कर्म हुन्छ नि त्यस्तै हुन्छ। जस्तो मानिलिउँ उदाहरणको लागि दशौँ भावमा गुरु बृहस्पति बलियो अवस्था, उच्चको स्वगृही अथवा मित्रगृही राम्रो अवस्थामा है, पाप ग्रहको दृष्टि परेको छैन, अस्त छैन, राम्रो अवस्थामा चाहिँ गुरु विराजमान छन्, केन्द्रमा छन्, दशौँ भाव मात्रै छैन, केन्द्र त्रिकोणमा छन् अथवा अरू ग्रहभन्दा बलाबल छ गुरुको। त्यसको ब्रतबन्ध गर्ने लग्नमा गुरु प्रबल छन् त्यसको कुण्डलीमा भनेदेखि त्यो भोलि गएर प्रोफेसर हुन्छ, शिक्षक हुन्छ, गुरु हुन्छ। त्यो चाहिँ कामको खोजीमा अन्त अन्त भड्किन पर्दैन, जागिर राम्रो पाउँछ, इज्जत मान सम्मान प्रतिष्ठा पाउँछ, पढाइ लेखाइ राम्रो हुन्छ है। यदि बुध परे केन्द्र त्रिकोणमा बुध बलियो अवस्थामा छन्, त्यो कुण्डलीमा, त्यो लग्न कुण्डलीमा अरू ग्रहभन्दा सबभन्दा चाहिँ प्रबल बलियो चाहिँ बुध छन् भनेदेखि त्यो व्यक्ति चाहिँ बडा विद्वान हुन्छ, लेखक हुन्छ, पत्रकार हुन्छ होइन, वक्ता हुन्छ। त्यो मान्छे पनि, त्यो मान्छेले नि आफ्नै चाहिँ ठाउँमा त्यसले आफ्नो चाहिँ जागिर पेसा व्यापार व्यवसायमा सफल हुन्छ, बुझ्नुभयो नि। त्यो तर यदि केन्द्र त्रिकोणमा अथवा चाहिँ त्यसको कुण्डलीमा मुख्य चाहिँ बलाबल भएको शनि ग्रह पऱ्यो भनेदेखि त्यो मान्छेको अब के हुन्छ त? त्यो मान्छेलाई अलिक दुःख कष्ट पर्छ, त्यो मान्छे चाहिँ नि अब आफ्नो ठाउँ छोडेर टाढा जानुपर्छ है, बुझ्नुभयो नि। राहु पऱ्यो भने विदेश जानु पऱ्यो, शनि पऱ्यो भने विदेश जानु पऱ्यो, अनि त्यसपछि मङ्गल पऱ्यो भनेदेखि त्यो मान्छे चाहिँ आर्मी पुलिस अथवा चाहिँ यो सशस्त्र सुरक्षाकर्मी होइन, त्यहाँतिर चाहिँ त्यो मान्छेले चाहिँ काम गर्नुपर्ने अवस्था हुन्छ होइन। शनि भयो भने सेवक, अरूको सेवा गर्नुपर्ने हुन्छ है। अनि त्यसै गरी शुक्र पऱ्यो भने बडा सुखी हुन्छ मान्छे, चिटिक्क परेको, खास गरी फिल्म इन्डस्ट्रीतिर अथवा सौन्दर्यको क्षेत्रमा सुख ऐसी विलासिताका चाहिँ त्यस्तो खालको चाहिँ कामहरू त्यसले गर्छ कि जुन एकदम मस्तीवाला काम हुन्छ नि, बडा सुविधायुक्त काम कि जो मान्छे चाहिँ एसीमा आनन्दसँग बसेर त्यहीँ अफिसमा खाना आउँछ भने जस्तो सबै कुराहरू हेल्दी चाहिँ सब फेसिलिटी हुन्छ, गाडी हुन्छ, सब थोक भएको चाहिँ एउटा राम्रो चाहिँ फेसिलिटीको चाहिँ त्यसले काम धन्दा पाउँछ। विवाहको लग्नमा पनि त्यस्तै हो, विवाहको लग्न कुण्डलीमा पनि जुन ग्रह बलवान छ त्यसको चाहिँ आगामी जुन वैवाहिक जीवन त्यस्तै जान्छ। यो धेरै महत्त्वपूर्ण छ, मान्छेको जन्म कुण्डली यस्तै महत्त्वपूर्ण हुन्छ लग्न कुण्डली। तर आजकल मान्छेहरू के गर्छ भन्दाखेरि ल अब त्यही अघि हामीले हेऱ्यो नि, बिहान बिहान बच्चा बच्चा निस्किएको थियो मान्छेले चाहिँ दिउँसो 2, 3, 4, 5 बजीतिर चाहिँ लगेर चाहिँ गुरु दीक्षा दिन्छ अनि त्यसपछि चाहिँ कहाँबाट गतिलो हुन्छ। अनि त्यही भएर आजकल मान्छेहरू बिग्रेको त्यही भएर हो। जमाना बिग्रियो भन्छ, जमाना कहाँ बिग्रियो, बिग्रेको मान्छे हो है। लग्न दिएको छ बिहान 8-9 बजेको, अनि त्यसपछि गएर चाहिँ गुरु दीक्षा दिन्छन् 3-4 बजे। विवाहको पनि त्यसरी लग्न निस्किन्छ, मेष वृष अहिले तपाईँले भोलि हेर्नु होला, विवाहको लग्न कहिले हेर्ने निस्किन्छ बिहान 8-9 बजे निस्किया हुन्छ। अब मान्छेहरू चाहिँ सिन्दुर हाल्ने बेला चाहिँ कति बजाइन्छ नि थाहा छैन। अनि त्यसपछि बिहाहरू 1-2 वर्षपछि अनि लफडा सुरु हुन्छ। अनि त्यसपछि अनि दुइटैले सोसरा बनाउन थाल्छन्। ल पर्वतजी,
गुरुदेव, यो बिहाको जस्तै स्वयम्वरको पनि छुट्टै टाइम हुन्छ, उसको पनि छुट्टै छुट्टै टाइम हुन्छ कि कस्तो हुन्छ?
स्वयम्वरको छुट्टै कुरा होइन, विवाहको समय हुन्छ।
होइन, जस्तै समय त विवाहको थोरै हुन्छ, जस्तै 1 घन्टा त्यस्तै निस्किन्छ होला नि त, अनि स्वयम्वर
एक घन्टाको होइन, तपाईँले भोलि निकाल्नु चाहिँ 12 मिनटको निस्किन्छ। यहाँ त अहिलेसम्म हामीले चाहिँ नवंश निकालेकै छैन नि। नवंश निकाल्दाखेरि तपाईँको चाहिँ 12 मिनटको 18 मिनटको त्यस्तै चाहिँ एउटा सानो टाइम निस्किन्छ। विवाह भनेको के हो? विवाह भनेको सिन्दुर हाल्ने हो। त्यहाँ त थोरै त पार्टी गर्ने, नाच्ने गाउने त्यो त होइन नि त। विवाह भनेको सिन्दुर हाल्ने।
त्यो के स्वयम्वरको छुट्टै हुन्छ कि त्यो सिन्दुर हाल्ने मात्रै ठिक्क पर्टिकुलर टाइम हो?
होइन, त्यो स्वयम्वर अरू कुराको छैन के कुरो, त्यो सिन्दुर हालेपछि भयो, सिन्दुर हाल्ने बिहा हो। अरू बाँकी भनेको अरू सबै अरू काम भनेको त्यो कर्मकाण्ड, त्यो लोकाचारहरू के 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 ती कुरातिर छोडिदिउँ। ब्रतबन्ध भनेपछि गुरु दीक्षा होइन, गुरुले चाहिँ नि मन्त्र दिने काम। विवाह भनेपछि सिन्दुर हाल्ने।
त्यसमा अब कन्यादानलाई पनि जोड्न सकिन्छ, भ्याइन्छ नि त। कन्यादान दिने सिन्दुर हाल्न कति बेला लाग्छ त? मजाले भ्याइन्छ। अति बाँकी स्वयम्वरहरू भन्ने के गहना सना लाउने, त्यो कपडा लाउने, ती कुरा भनेका ती तपसिलका विषय हुन्। त्यो कतै कतै हुन्छ, कतै हुँदैन पनि, अब त्यो भइरहेछ त्यो। ल
कन्यादान गरेपछि।
अनि गुरुदेव, आजकल यो चौरासीहरू गर्दाखेरि पनि ब्रतबन्ध गर्ने चलन छ नि, यसको लागि त भएन नि होइन त यसरी गर्दा?
भएन। यो त ओहो, यहाँ त धेरै विकृति छ नि त यो क्षेत्रमा। अब यहाँ त भनिसाध्यै छैन र यहाँ मान्छेहरूले।
हजुर।